मेरो उम्मेदवारी यस नगरपालिका अमरगढी नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउने चाहिने मेरो मेन उद्देश्य हो। जुन अहिले चाहिने जुन यो नगरपालिका अस्तव्यस्त रूपमा छ, सडकको व्यवस्था हेर्ने भने त्यत्तिकै छ, सरसफाइका कुराहरू त्यत्तिकै छ, सडक बत्तीहरू छैन, यत्रो सदरमुकाममा एउटा शौचालयको व्यवस्था छैन, एउटा प्रतीक्षालयको व्यवस्था छैन। राति हिँड्ने हो भने गाउँमा बरु उज्यालो देखिन्छ, यो बजार चाहिने अँध्यारो छ। विभिन्न किसिमका चाहिने जुन किसिमका सामाजिक अस्थिरता, यी किसिमका चाहिने अस्थिरताहरू छन्। यसको निराकरण गर्न एउटा समृद्ध नगरपालिका बनाउने चाहिने मेरो मेन उद्देश्य हो। यसैले म चाहिने नेपाली काँग्रेसको तर्फबाट उम्मेदवारी भएको। यसका आधारहरू धेरै छन्। हेर्नुहोस्, मसँग म एउटा आइडिया लिएर प्री प्लान बनाएर आएको छु। लामो समयसम्म म अमरगढी नगरपालिकामा मेरो जीवन उपार्जन भइरहेछ। म यहाँका सामाजिक स्थिति, आर्थिक र धेरै कुराहरूमा मलाई अनुभव छ र राज्य संरचनाका कुराहरू हेर्ने हो भने अहिले यस चाहिने नगरपालिकामा नगरपालिका यस जिल्लाको नेतृत्व, यस राष्ट्रको केन्द्रीय नेतृत्व, यस देशको प्रधानमन्त्री चाहिने शेरबहादुर देउवा हुनुहुन्छ। उहाँका शक्ति र स्रोतहरू यस नगरपालिकामा सक्दोसम्म चाहिने म प्रयोग गर्न लागेर यो नगरपालिकालाई चाहिने एउटा समृद्ध नगरपालिका, यो कागजमा मात्रै सीमित भएको नगरपालिका छ अहिलेको लागि, र एउटा नगरपालिकामा हुने नम्सहरूको चाहिने बनाउनका लागि म लागिरहेको छु। घोषणापत्र आउँदैछ, बन्दैछ। मैले तपाईँसँग भनिसकेँ, जुन यहाँको चाहिने हरेक कुराहरूको अस्थिरता छ। हेर्नुहोस्, अब यहाँ मैले व्याख्या गर्नै मिल्दैन। यहाँ तपाईँ जता पनि हेर्ने हो, यो नगरपालिकाको नम्सी चाहिँ फोहोरहरू जता छ, डम्पिङ साइटको अहिलेसम्म कुनै व्यवस्था गर्न सकेको छैन। बजार व्यवस्थापनको हकमा तपाईँले देख्नुभएको छ अस्तव्यस्त छ। सडक चाहिने यातायातको चाहिने त्यस्तै लथालिङ्ग छ, अनि अनुशासन छैन, अनि मदिरा समाएर जताभावी चाहिने बजार व्यवस्थापनमा जहाँमा खाएको हिँडेका छन् ऊ छन्, कुनै एउटा व्यवस्थापन छैन। अनेक कुराहरूको चाहिने यो अस्थिरता जो छ त्यसलाई चाहिने म मेटाउँछु। घचघचेर आएको थिएँ मैले त चाहिने विपिनजीलाई पटक पटक भनेको थिएँ, यार तपाईँ चाहिँ युवा मान्छे अलिकति चाहिने केही गरेर देखाउनु पऱ्यो। अहिले तपाईँको चाहिने केन्द्रीयमा पनि दुई तिहाईको सरकार छ, केही बजेट सजेट ल्याउने कुराहरू, आर्थिकका कुराहरू छन्, अन्य सामाजिक विकृतिका कुराहरू छन्, यिनीहरूलाई चाहिँ अलिकति नियन्त्रण गरेर लाग्नु पऱ्यो भनेर मैले पटक पटक भनिरहेको थिएँ नि त। अब भनौँ भने यहाँ घचघच्याउनु भनेर के गर्नुपर्ने, सडकै बन्द गर्नुपर्ने, अनि बजारै बन्द गर्नुपर्ने, अनि टायरै बाल्नुपर्ने मात्रै होइन नि त। भनि त भनिरहेको थिएँ नि त, मैले टाइम टाइममा आवाज उठाइरहेको थिएँ, सबै चिज थिएँ। भ्रष्टाचारहरू जताभावी भइरहेछ। एउटा टेन्डर निकालेको छ, हेर्नुहोस् त त्यो कति कति निकालेको छ, त्यो अस्तव्यस्त रूपमा त्यो माथि छैन, बजार त्यो चार पोलभन्दा माथि जाने सडकहरू अहिलेसम्म केही पनि कामै गर्न गरेका छैन, केही छैन। तलको त्यो पिच तपाईँले देखिहाल्नुभयो, पिच भएको कमसेकम एकचोटि पिच गरेपछि एक वर्ष त चल्नु पऱ्यो नि, एक वर्ष भएको छैन, पिच भए त्यत्तिकै छ। बस पार्कनिरको तपाईँ हेर्नुहोस् त, त्यो वाल हेर्नुहोस् त, त्यो के का लागि त्यो वाल बनाएको छ, त्यो बनाएको एक महिनाभित्र सिद्धियो। त्यत्रो त्यो गेट के चाहियो, त्यो त्यति पैसा खर्च गरेर त्यहाँनिर त्यो गेटको के आवश्यकता छ? मान्छेको जीवनस्तर कहाँ छ हामीले पहिला त्यहाँ हेर्नु पऱ्यो नि। नचाहिने नचाहिने चिजमा खर्च गरेर त्यसको फाइदा छैन नि। अब समृद्धि हुनेको तपाईँको धेरै कुराहरू छ। हेर्नुहोस्, अब धेरै कुरा त भनिसकेँ नि योभन्दा अगाडि। बजारको व्यवस्थापनका कुराहरू छन्, व्यापारका कुराहरू छन्, जस्तो शौचालय कुरा भन्दैछु म तपाईँसँग। एउटा चाहिँ नि बाहिरको मान्छे आएर पिसाब लागे कहाँ बस्ने, मैले त्यो घटना देखाएको। पानी पऱ्यो, वर्षा भयो, एउटा बाहिरको मान्छे आएर कहाँनिर उभिने त? हेर्नुहोस् त, बस पार्कको व्यवस्था हेर्नुहोस् त स्थिति। उता पनि बस पार्क बनायो, यता पनि बस पार्क बनायो, एउटै बस पार्क बनाइदियो भने कमसेकम उता ठुला बसहरू राखेर चाहिने, यता साना गाडीहरू चाहिने, लो दैनिक साना गाडीहरू यता राखेर पनि त बन्न सक्थ्यो नि। ऊ त्यो बस पार्क पनि सुरु भएको अवस्था ऊ त लेथालिङ्ग छ, यहाँ बस पार्क त्यस्तै छ, कहाँ गाडी उभ्याउने त्यो छैन। साग तरकारीका पसलहरू कहाँ राख्ने केही छैन, रोडमा राखेका छन्, पछाडि एउटा घर बनाएको छ, घरको अगाडि अर्को झोपडी बनाएको छ, झोपडीको अगाडि एउटा कुडा बनाएको छ, कुडाको अगाडि फेरि रोडमा चाहिँ सामान फैलाएको छ, त्योभन्दा अगाडि फेरि मोटरसाइकल खडा गरेको छ। अनि त्यसपछि चाहिँ गाडी हिँड्ने बाटो चाहिँ हाइवेको कुराहरू त्यस्तै समस्या छ, धेरै कुराहरू छन् त। चौडा गर्ने भनेर अहिले 25 मिटर चौडा गर्ने भन्ने कुरा होइन कि, त्यसको लागि प्रक्रियाहरू दिनु पऱ्यो नि त, उचित मौजा त दिनु पऱ्यो नि। सम्पत्ति र सन्तानको सबैलाई माया हुन्छ नि, त्यत्तिकै फालिदिन्छन् कसैको सम्पत्ति सन्तानहरू। आफ्नो सन्तान लुडो लङ्गडो जस्तै भए पनि माया त हुन्छ नि। तपाईँ एक रुपियाँ काम लाग्दैन अहिले बजारमा, तर तपाईँ एक रुपियाँ फाल्नुहुन्न नि, सम्पत्ति त्यसै फाल्छन्। त्यसको उचित व्यवस्था गर्नु पऱ्यो। नसकिने असम्भव इम्पोसिबल भन्ने कुरा के छ अहिले दुनियाँमा? त्यो डायरीबाट हटाए पनि हुन्छ नि, नसकिने कुरा होइन नि त। त्यो प्रक्रिया राख्नु पऱ्यो नि, एउटा प्रक्रिया पुर्यायो, टेन्डर निकाले जस्तो गर्यो, अनि अब प्रक्रिया अगाडि नपुर्याउने। बजारमा त्यो सडक बनाउनुभन्दा अगाडि पनि धेरै कुराहरू छन् त्यहाँ राख्नुपर्ने। अगाडि जताभावी खोका राखेको छ, तरकारी कहाँ राख्ने थाहा छैन, खसी कहाँ काटेका छन्, कुखुरा कहाँ कहाँ फालेका छन्, हरेक पसल पसलमा चाहिने त्यो मदिराहरू चाहिने राखेका छन्। नगरपालिका त धेरै कुरोहरू छन् त, त्यसको व्यवस्थापन गर्न सकिन्छ नि त। ट्राफिक पुलिसका कुराहरू छन्, चौकीका कुराहरू छन्, धेरै कुराहरू छन् नि त। ती कुरा त नगरपालिकाका आफ्ना चाहिने व्यवस्थित बनाएका त्यसका प्रक्रियाहरू छन्। हेर्नुहोस्, म लाग्छु, मसँग प्लान छ, म गर्छु त्यसलाई। आधारहरू छन् नि त। पछाडि चाहिने जग्गाहरू उपलब्ध गराएर अगाडिको जग्गा पनि छुट्न सक्छ। धेरै चाहिने तपाईँको ऐलानी छ मान्छेहरू, पछाडि ऐलानीमा तपाईँको 60% ऐलानी छ तपाईँको नगरपालिकाभित्र। 60% अब भवन बनाएको छ, न उनका भवनहरू चाहिने नगरपालिकामा दर्ता छन् न के छन्, त्यति अस्तव्यस्त बनाएको छ। उनीहरूलाई पनि एकातिर लथालिङ्ग राखेको छ। उनीहरूलाई कमसेकम त्यो जग्गा चाहिने उनीहरूको नाममा चाहिने उनीहरूको घर त बनाइसक्यो, कहाँ जान्छन् मान्छेहरू? अब अव्यवस्थित बसोबास भन्ने तपाईँको आयोगै गठन गरेको छ। उनीहरूलाई त्यो जग्गा सग्गा दिएर कमसेकम अगाडिको जग्गा छोडिदियो भने त्यो पनि त एउटा चाहिने बाटो हो नि, खुलाउने बाटो हो नि। त्यत्तिकै मान्छे आफ्नो सम्पत्ति फालिदिन्छ त, त्यत्तिकै कसैले फाल्दैन नि। उनीहरूको लागि चाहिँ आधार त चाहियो नि त, आधार खोज्नु पऱ्यो नि। अब उहाँको कस्तो भयो भने उहाँको कार्यकाल तपाईँले हेरिहाल्ने हो भने तपाईँको जम्मै त्यो 4-5 वर्षको कार्यकाल जोड्यो भने त्यो 5 वर्ष पनि पुग्दैन। उहाँ जहिले पनि सरकारमा जानुभयो, 4 महिना लागि जाने सरकार चाहिने बचाउनेमा उहाँको एउटा टाइम त्यो भयो। दोस्रो कुरो के भयो भन्नुहुन्छ भने सबै कुरा गर्ने यहाँको स्थानीय निकाय हो। उहाँ सभापति हुँदै जाँदा जिल्ला विकास एमालेको फेला पर्यो। त्यो बेला जम्मै चाहिने श्राद्ध सुरु सबै चिज काम गर्ने जिल्ला थियो, उनीहरूले त्यो बेला गरिदिएन। त्यसपछि चाहिने 20 वर्षको पिरियडमा तपाईँको चाहिने स्थानीय निकाय भएर रहेन। त्यो चाहिने एउटा सर्वदलीय टाइपको भयो, जम्मै सचिवहरू का त्यो ब्युरोक्रेसीको हातमा बस्यो, मनमानी भयो, 20 वर्ष त्यसै ग्याप भयो। त्यसपछि 4-5 वर्ष भएको थियो, 4-5 वर्षपछि अझ फेरि एमालेको सरकारलाई दिइदियो। उहाँ त फेरि सरकारमा पनि हुनुहुन्थेन। विगतको चाहिने 3-4 वर्षसम्म त, 3.5 वर्षसम्म त एमालेको सरकार थियो होइन। उहाँले प्राइम मिनिस्टर मात्रै हुनुभयो नि त, उहाँलाई त काम गर्ने त अवसरै मिलेन नि, उहाँलाई काम गर्ने त बाटो त मिल्नु पऱ्यो नि। उहाँलाई यहाँबाट भोट सोट हालेर चाहिने मान्य उहाँ बनाएर केन्द्रमा पठाउने, उहाँको तल चाहिने उहाँका हात गोडाहरू काटेर राखिदिने भने काम कसरी गर्ने प्राइम मिनिस्टरले? प्राइम मिनिस्टरलाई काम गर्न पनि त एउटा चाहिने दिनु पऱ्यो नि त, बाटो दिनु पऱ्यो। एउटा कुरा के हो भने सरकारै भएर मात्रै चाहिने हुन्छ भन्ने कुरा होइन। उहाँ यो देशको चाहिने नेता हो, उहाँ नेपाली काँग्रेसको चाहिने केन्द्रीय सभापति हो। उहाँले चाह्यो भने धेरै कुराहरू हुन सक्छन्, हेर्नुहोस्, नहुने कुरा होइन। तर उहाँलाई चाहिने काम गर्ने हामीले बाटो त दिनु पऱ्यो नि, बाटो त उ गर्नु पऱ्यो नि, सभा गरिदिनु पऱ्यो नि। उहाँलाई त कामै गर्नका निम्ति अहिले त जम्मै कुरा के हो भने स्थानीय निकायमा बढी आधार छ, जम्मै त्यो डकुमेन्टदेखि हरेक कुराहरू माथि सराइदिने, माथिका कुराहरू तल ल्याइदिने होइन, योजनाहरू बनाइदिने, सबै कुराहरू त कमसेकम स्थानीय निकाय छैन। त्यो त उहाँ चाहिँ उसमा अल्झिनु भएको छ नि त। एउटा कुरा लिएर आएर अर्को चिठी चाहिने डकुमेन्ट पुग्दैन, कहिले यहाँबाट पुग्यो भने अर्को डिस्टर्ब भइरहेछ, हरेक कुराहरू त्यस्तो छ नि त। जो अहिलेको सबैभन्दा राम्रो पक्ष के छ भने केन्द्रीय नेतृत्व पनि नेपाली काँग्रेसको पक्षमा हुँदैछ, त्यो माहौल देशभरि रूपमा आएको छ। प्रदेशको नेतृत्व पनि नेपाली काँग्रेसको पक्षमा आउँदैछ। यहाँको स्थानीय निकायको नेतृत्व पनि नेपाली काँग्रेसलाई दियो भने 4-5 वर्षमा उहाँका शक्ति स्रोतहरू धेरै प्रयोग गरेर केही नभए पनि डडेलधुरा जिल्लाको ड्रास्टिक चेन्ज गर्ने हामी चाहिँ एउटा सोच बनाएर अगाडि बढ्दैछौँ। मैले भने समृद्ध अमरगढीको चाहिने बनाउने अगाडि यहाँका चाहिने स्वास्थ्य क्षेत्रहरू, मेडिकलका कुराहरू छन्, यहाँको स्कुलका कुराहरू छन्, बिजुली बत्तीका कुराहरू छन्, पानीका कुराहरू, ढल निकासका कुराहरू छन्, सरसफाइका कुराहरू छन्। एउटाले सरसफाइ गरेर रोडमा फाल्ने, अनि अर्काले नगरपालिकाले लगेर अर्को ठाउँमा फाल्ने, होइन, यो सिस्टमै भएन नि। सिस्टममा त जानु पऱ्यो नि, कमसेकम सिस्टमले काम गर्ने हो नि, व्यक्तिले काम गर्ने हो नि। एउटा कमसेकम सिस्टममा ल्याइदिनु पऱ्यो नि त कुनै चिजहरूलाई पनि। परिवार पनि एउटा अनुशासन र सिस्टम भए पो अगाडि बढ्छ र यत्रो नगरपालिका एउटा सिस्टममा गएर अन्धाधुन्द गयो भने त अगाडि जान सक्दैन नि। त्यो सिस्टममा ल्याउने चाहिँ मेरो प्रयास हुन्छ, म त्यो ल्याउँ। किचलो भयो भने तपाईँको खालि त्यो तलको चाहिँ 4-5 जना त छ हाम्रो उसमा चाहिँ जित्या थियो। अब त्यो टाउको उनीहरूको छ अनि तल उनीहरूको छ, विवादै विवादमा टुङ्ग्या। त्यसलाई सहजीकरण गर्नु सक्नुपर्ने नेतृत्ववर्गले हो। मेयर साहबले मिलाएर चाहिने अगाडि बढाउने उहाँको काम हो। उहाँले सक्नु भएन, उहाँसँग मैले 50 चोटि बनाएको छु, तपाईँ हामीसँग त केही भन्नु, हामीले विकासका लागि हामीले कहिले रोकेका छौँ? राजनीति त भन्ने कुरा तपाईँको अहिले चुनावमा चाहिने एमाले काँग्रेस अर्को होला, तर विकास त सबैको साझा एजेन्डा हो नि। साझा एजेन्डामा त काँग्रेसले त कहिले चाहिने डडेलधुराको विकासका लागि त अवरोध त गरेको छैन। हामीले त सधैँ सहयोग गरेका छौँ। हाम्रो उद्देश्य पनि अमरगढी नगरपालिकामा केही बनोस्, डडेलधुरा जिल्लामा केही होस् भन्ने धारणाका साथ त हामी पनि अगाडि बढेका छौँ नि। त्यो कुरा त उहाँले चाहिने हामीबाट चाहिने के गर्नुपर्ने, के लिनुपर्ने, पार्टीसँग सहजीकरण गर्नुपर्ने, त्यो कुरा त उहाँले जुन मान्छेले जुन नेतृत्वमा बसेको छ उहाँले गर्नुपर्ने हो नि।